धेरै प्रस्तुत गर्न नमिल्ने खालको भएर उहाँले छोटो ट्रेलर कटिङ गर्नुभएको छ मेरो लागि।
सबैजनाले माया गरिदिनु होला।
मैले यो गीत त्यति अब न्याय गर्न सकेँ सकिनँ, यहाँ समक्ष छ, यहाँले त्यो मूल्याङ्कन गर्नुभएको छ।
खास गरी म नायकै होइन।
यो छुट्याउने हजुरहरूको काम हो, हामी यहाँ त मिहिनेत गर्ने मात्रै हो। के कलाकारलाई गाली के ताली चाहिन्छ खै तानेर।
यहाँलाई जानकारी पाउनु पर्दा फिल्मको बारेमा काले दाई एउटा जातीय प्रेम कथात्मक चलचित्र हो। यसमा नेपाली रहन सहनमा देख्ने गरेका, नेपाली परिवेशमा घट्ने गरेका घटनाहरूको विषयलाई केन्द्रित बनाई फिल्म बनाइएको छ। नौतारे प्रोडक्सन र रामचारी प्रोडक्सनको ब्यानरमा फिल्म बनेको छ काले दाई।
शुभ मितिमा एउटा शुभ कथा बोकेको हामीले तपाईँमा प्रस्तुत गर्दैछौँ। सबैले एक्सेप्ट गरिदिनु होला र सबैले माया गरिदिनु होला। विशेषतः यो ब्यानर बिचमै छौँ हामी। यो चलचित्रको ट्रेलरमा त म थोरै देखिएको छु, कारण मेरो भूमिका अलिक रिभिल गर्न नमिल्ने खालको अथवा चाहिँ ट्रेलरमा धेरै प्रस्तुत गर्न नमिल्ने खालको भएर उहाँले छोटो ट्रेलर कटिङ गर्नुभएको छ मेरो लागि। त्यो हुँदा पनि चाहिँ मलाई कहीँ कतै दुखेसो छैन। म चलचित्रको लागि सदैव राम्रो होस् भन्ने व्यक्ति नै हुँ र चाहिँ यो गीत आज प्रस्तुत गरियो, यो गीतले सबैको मन जित्नेछ भन्ने लागेको छ। अब सबैजनासँग काम गर्दा निकै नै उत्कृष्ट अनुभव भयो। यो चलचित्रको छायाङ्कनमा निकै नै राम्रा राम्रा समय भएका छन्, निकै नै राम्रो समयहरू मैले यो चलचित्रसँग गुजारेको छु। जस्तो यो चलचित्रका मेकर इन्द्र रामजालीजी चाहिँ चलचित्रको अप्रोच लिएर मलाई आउनुभयो। उहाँले चाहिँ यस अगाडिको मेरो चलचित्र सुन्तलीलाई भगाइलग्यो झिल्केले भन्ने चलचित्रको मेरो लाउरे त्यो क्यारेक्टरलाई निकै नै मन पराएर चाहिँ उहाँले यो रोलको लागि अफर गर्नुभएको रहेछ। यो चलचित्रमा म खलपात्र जस्तो पनि देखिन्छु, साथमा चाहिँ नकारात्मक सकारात्मक दुवै पाटो बोकेको एउटा क्यारेक्टर छ। एकदमै कमेडीले भरिपूर्ण चलचित्र पनि छ, साथमा हाँसो रोदनको चलचित्र छ। सबैले माया साथ दिनुहुन्छ होला भन्ने आशा व्यक्त गर्दछौँ। धेरै कुरा बोल्न मन लागिरहेछ, झन्डै झन्डै चलचित्रको कथा नै बताइदिन मन लागिरहेछ मलाई त, तर के गर्नु, बताउनु हुन्न। यो चाहिँ असोज 17मा गएर सबैले हलमा हेर्नुपर्छ। सबैको उपस्थितिको लागि धेरै धेरै धन्यवाद र सबैले चाहिँ हाम्रो चलचित्रको बारेमा समाचार सम्प्रेषण गरिदिनु होला। इन्द्र रामजालीजीलाई जोगाइदिनु होला। उहाँ एकदमै राम्रो चाहिँ मनमुटु बोकेर नेपाली चलचित्रको लागि राम्रो राम्रो कथा पस्कन्छु, टिपिकल नेपाली फ्लेभरका चलचित्रहरू दिन्छु भनेर आउनु भएको व्यक्ति हुनुहुन्छ। त्यसकारण यदि उहाँ यही चलचित्र अर्थात् भनौँ पहिलो गाँसमै ढुङ्गा भयो भने उहाँको फर्किने चाहिँ वातावरण नबन्न सक्छ। त्यसकारण चलचित्र राम्रो बनेको छ, तर दर्शकमा चाहिँ ल यो चलचित्र आउँदैछ अरे है भन्ने कुरा जानकारी चाहिँ हजुरहरूले गराइदिनु होला। हाम्रो तर्फबाट हामीले प्रमोसन प्रयासहरू धेरै गरिरहेका छौँ। हस् त, धेरै धेरै धन्यवाद, नमस्कार।
यहाँ उपस्थित पत्रकार दाजुभाइ दिदीबहिनी अग्रज व्यक्तित्वहरूमा सबैजनालाई नमस्कार। म आउन अलि लेट भयो, माया नगर्नु होला होइन। म अलिक धेरै जाममा परेँ। होइन, म यसरी फर्स्ट टाइम बोलिरहेको छु, त्यही भएर मलाई अडअड भइरहेको छ, त्यही भएर के बोल्ने के बोल्ने अप्ठ्यारो अप्ठ्यारो फिल भइरहेको छ। यस हामीले एकदमै यो काले दाई फिल्ममा एकदमै मिहिनेत गरेर काम गरेको छौँ होइन। यो मेरो चौथो फिल्म हो। जस्तो काउसो फिल्म मैले योभन्दा अगाडि मेरो रिलिज भएको थियो, फिल्म पनि सबैजनाले माया गरिदिनु भयो। अब यो काले दाई फिल्ममा पनि हामीले एकदम मिहिनेत गरेका छौँ। हाम्रो उहाँ के भन्छ इन्द्र रामधारी सर, शिशिर दादा, उहाँ रामचन्द्र बुवाहरू सबैजना हामीले एकदमै राम्रोसँग काम गरेका छौँ। सबैजनाले माया गरिदिनु होला। धन्यवाद।
आदरणीय पत्रकारज्यूहरू, यस चलचित्रमा जति पनि जोडिनु भएको छ सम्पूर्ण कलाकारज्यूहरू, निर्देशकज्यू, कथाकारज्यू, त्यसै गरी गायक गायिकाज्यू, सङ्गीतकारज्यू, यहाँ सबैलाई मेरो नमस्कार, अभिवादन। र यो चलचित्रलाई एकदमै म एकदमै मनदेखि नै यो चलचित्रको सफलताको लागि शुभकामना दिन चाहन्छु। र मलाई यो गीतमा एकदमै सम्झिनु भएकोमा इन्द्र रामजाली सर यहाँलाई म हृदयदेखि धन्यवाद दिन।
एकदमै मेलोडियस र एकदमै स्याड गीत छ। मैले सुरुमै उहाँले मलाई वाट्सएपमा मेसेज गर्नुभएको थियो यो गीत, अनि सुन्ने बित्तिकै मलाई एकदमै मन छोएको थियो यो गीतले। मैले यो गीत त्यति अब न्याय गर्न सकेँ सकिनँ, यहाँ समक्ष छ, यहाँले त्यो मूल्याङ्कन गर्नुभएको छ र यहाँको साथ चाहिन्छ यो गीतलाई माथि ल्याउनुको लागि। सम्पूर्ण पत्रकार मित्रज्यूहरूमा त्यो आशा राखेको छु यहाँहरूले साथ सपोर्ट हुनेछ र यो असोजको 17मा होइन, 17मा रिलिज हुँदैछ। यहाँ सबैले यो फिल्म हेरिदिनु होला र सबैजनालाई फेरि पनि बधाई शुभकामना दिन चाहन्छु र आउँदै गरेको विजयादशमी र दीपावलीको मङ्गलमय शुभकामना सबैमा। धन्यवाद।
मिठो क्वेसन सोध्नुभयो है। लाइफमा फर्स्ट टाइम है म यसरी अब पत्रकारज्यूहरूको क्वेसनको एन्सर दिँदैछु। अब खास गरी म नायकै होइन, होइन म नायक होइन, म चाहिँ एउटा सामान्य कलाकार होइन। नायक भनेको त तपाईँको अब को हुन्छ, अनमोल केसी, प्रदीप खड्का होइन, तपाईँहरूको लागि त उहाँहरू मात्रै हो नायक होइन। र हामी चाहिँ सामान्य कलाकार र म पनि कलाकार है। तपाईँहरूले भोलिको दिनमा कसरी लिनुहुन्छ यो चाहिँ तपाईँहरूमा भर पर्ने कुरा होइन। तपाईँ काले दाई चलचित्र मात्र एकचोटि हेरिदिनुहोस् काले दाई चलचित्र, र अरूलाई पनि तपाईँहरूकै थ्रोबाट जानु, थ्रोबाट हेर्ने सम्पूर्णले होइन। काले दाई चलचित्र हेरेपछि यो केटा नायक होइन भन्नुहुन्छ तपाईँहरूले।
धन्यवाद। ल, सम्पूर्ण हाम्रो अग्रज कलाकारज्यूहरू र हाम्रो मिडियाकर्मीज्यूहरूमा अहिले सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सम्पूर्ण हाम्रो दिदी दाजुभाइ दिदीबहिनी सम्पूर्णमा मेरो हृदयदेखि नै मुरी मुरी नमस्कार। र मेरो नाम त कालीबुढी भन्ने त अब पक्कै पनि हो। अनि अर्को कुरो अहिले हाम्रो काले दाईमा हाम्रो इन्द्र रामजाली भाइ जुन अहिले काले दाईमा हिरो निर्माता, अब अहिले सम्पूर्ण उहाँले यति गर्नुभएको छ, यति सानो उमेरमा उहाँलाई धेरै धेरै हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु। र अब यो राम्रो नराम्रो भन्ने कुरा त हजुरहरूले सबै हेरिसक्नुभयो, अलिकति ट्रेलर पनि हेर्नुभयो, गीत पनि हेर्नुभयो, यो छुट्याउने हजुरहरूको काम हो, हामीहरूले त मिहिनेत गर्ने मात्रै हो। अनि अर्को कुरो सबै हजुरहरूको हातमा छ, तर कालो मान्छेलाई माया गर्नुहुन्छ हजुरहरूले, यो पक्कै मलाई थाहा छ। अब कालीबुढीलाई, काले दाईलाई हजुरहरूकै मायाको हामीलाई खाँचो छ। अब माया पाइयोस् र नराम्रो भए पनि हजुरहरूले कमेन्ट गरिदिनुहोस्, हामीहरू फेरि पनि सुधार्ने मौका पाउनेछौँ। हामीहरू एकदम हृदयदेखि नै हजुरहरूको कमेन्टलाई हामी ग्रहण गर्नेछौँ। अनि अब अर्को कुरो के भने, अब म त खासै अहिले सुटिङबाट आएको, मेरो अहिले यहाँ बाल विकासमा सुटिङ भइरहेछ, अनि यहाँ आज हाम्रो प्लेसमेन्ट छ भने भएर अब एकछिन भए पनि यसो कालो थुतुनो देखिहालौँ न भनेर आएको म। अब के कलाकारलाई गाली के ताली चाहिन्छ खै तानेर। ल हजुर, अब आउँदै गरेको अब विजयदशमीको हार्दिक मङ्गल शुभकामना हजुरहरूलाई। अनि हजुरहरू मार्फत हाम्रो चाहिँ एकदम पत्रकार मित्रहरूको हात छ, अब सम्पूर्ण हजुरहरूको हात हो। अब जसरी हुन्छ हाम्रो काले दाईलाई चाहिँ माथि उच्च स्थानमा लैजाने काम हजुरहरूको हो। हजुरहरूलाई सुम्पेर म हजुरहरूलाई मुरी मुरी ओमको नमन गर्दै अब बिदा हुन्छु। अब हाम्रो महान पर्व विजयदशमीको हार्दिक हार्दिक मङ्गलमय शुभकामना। अब असोज 14 गते हाम्रो काले दाई हेर्न सभा, 17 गते काले दाई हेर्न नबिर्सिनु होला। हजुरहरूले सबै यो सबै ठाउँमा चाहिँ हजुरहरूको हात छ, हजुरहरूले यसो पुर्याइदिनु होला भन्ने म आफ्नो आग्रह गर्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।